तिम्रो यादमा तिम्रो मायामा किन यति धेरै पागल भए, तडपिरहे जलिरहे एकोहोरो माया गरिरहे।
पेसा भनेको म व्यवसाय गर्छु। अब एउटा मेरो कृषि फर्म छ। अर्को कुरा चाहिँ म सामान्य व्यापारहरू गर्छु, अरू किनबेच गर्ने, खरिद बिक्रीको काम गर्छु र राजनीति पनि गर्छु।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छन् तिम्रा तस्बिर लिएर जाऊ।
धेरै मान्छेलाई त म गीत गाउँछु भन्ने थाहा पनि छैन, राजनीतिकर्मी साथीहरूलाई थाहा पनि छैन, जो व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ। अनि साथीभाइसँग गीत गाएर रमाउने गरिएको छ।
मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
विनोदजीको गीत हामीले सुन्न पाउँछ होला र?
पाउँछ नि।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर प्लस BS digital दुईवटा च्यानलबाट आज हामी प्रसारण भएको छौँ। यो ब्याकग्राउन्डको लोकेसन टिकापुर, सो टिकापुर सागर होटल को टपमा चाहिँ यो भिडियो हामीले तयार पारिरहेका छौँ टपबाट। सो यो टपमा मैले चाहिँ टप मान्छे ल्याएर आएको छु। हुनुहुन्छ पूर्वको एकजना चाहिँ मित्र जो पश्चिम आउनु भएको छ घुम्नको लागि। विनोदजी, फ्रेममा आउनुहोस् न यहाँ। यत्रो तपाईँलाई मैले विनोदजी भनिसकेपछि त।
नमस्ते अङ्कित सर।
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
विनोदजीको तारिफ म बिस्तारै गर्छु, तर उहाँले के गर्नुहुन्छ त्यो चाहिँ म भन्छु। उहाँले चाहिँ मिठो गीत गाउनुहुन्छ। मिठो, कति मिठो, इलामको चिया जस्तै मिठो। सो चिया इलाममा धेरै प्रख्यात छ होइन? इलामको चिया जे होस् नेपालभरि नै प्रख्यात छ, इन्डियामा प्रख्यात छ, विदेशमा पनि प्रख्यात छ। त्यस्तै इलाम पनि त्यति नै रमणीय छ। टिकापुर र इलामलाई तुलना गर्दा चाहिँ इलामै सुन्दर कि टिकापुर सुन्दर? टिकापुर कस्तो लागिरहेछ?
टिकापुर एकदम सुन्दर लागिरहेको छ।
तुलना नगरौँ होइन, तुलना नगरौँ, तर
तुलना नगरौँ, टिकापुरको छुट्टै विशेषता छ, यसको छुट्टै सुन्दरता छ, इलामको छुट्टै सुन्दरता छ। तपाईँले भन्नुभयो, तपाईँको मिडिया मार्फत सूचना पनि गरिदिनु भयो, इलाम चिया भनेर चाहिँ भनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। त्यसमा त म थप कुराहरू जोड्छु। इलाममा अहिले चाहिँ किवी फल, यसलाई चाहिँ नेपालीमा ठेकी फल पनि भन्ने गरिएको रहेछ। किवी फलको चाहिँ किवी जोन त्यहाँ निर्माण भइसकेको छ। अन्य कुराहरू पछि। र अहिले चाहिँ यो मिडिया मार्फत तपाईँहरूलाई के पनि म भन्न चाहन्छु भने इलाम जिल्लाको सुन्दर नगरपालिका सूर्योदय नगरपालिका महोत्सव पनि भइरहेको छ। म इलामेको नाताहरूले आम नेपालीहरूलाई, आम चाहिँ इलाम घुम्न चाहने चाहिँ मित्रहरूलाई यतिखेर इलाममा सूर्योदय महोत्सव भइरहेको छ र आम यस च्यानल हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई इलाममा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
या पर्यटन वर्ष 2020 होइन, त्यो हाम्रो पर्यटन वर्ष पनि छ। सो त्यसमा चाहिँ जस उहाँले निमन्त्रणा गर्नुभएको छ टिकापुर साथसाथमा आसपासको सुदूरपश्चिमबाट पनि इलाम घुम्न चाहनुहुन्छ भने मजाले जान सक्नुहुन्छ। धेरै कुराहरू छ इलामको सौन्दर्यको बारेमा त हामी वर्णनै गर्न सक्दैनौँ। तपाईँहरूलाई पनि स्वागत छ। हुन त आइसक्नु भएको छ, अझै आउनको लागि चाहिँ हामी चाहिँ निमन्त्रणा पनि दिन्छौँ। र पहिलो गीत कुन चाहिँ गीत, पहिलो गीतबाट सुरुवात गरौँ।
अब गीत म गायक त होइन वास्तवमा।
मिठो गीत गाउनुहुन्छ, मैले कहाँ गायक भनेर तपाईँलाई परिचय गराएको छु त साथीभाइहरूलाई होइन। मिठो गीत गाउनुहुन्छ, जे होस् रमाइलो गरौँ।
मेरो चाहिँ आइडलै भन्नुपर्छ, कर्णदासको गीत म धेरै गुनगुनाउने।
र मन पराउने, त्यसकारण त्यही गीत त्यो प्रेमको बलिदान।
त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिए लास जीवन दियो, अब कसरी भुल्न सक्छु, हो म कसरी भुल्न सक्छु।
बिनोदजीको फेभरेट सिङ्गर चाहिँ कुन?
फेभरेट त अब धेरै हुनुहुन्छ। म अग्रज गायकहरू नै मन पराउँछु, विशेष त कर्ण दास भयो, उहाँभन्दा अग्रज भक्तराज आचार्य, प्रेमध्वज प्रधान आदि।
पूर्वमा गाउने गीतहरू त आउँछ कि आउँदैन तपाईँलाई? पूर्वतिर गाउने, जस्तो हाम्रो पश्चिममा चाहिँ देउडा भनिन्छ, त्यस्तै पूर्वतिरको पनि सालैजो के के हुन्छ नि।
म लोकगीत चाहिँ गाउँदिनँ त्यति है। अब
सानो सानो जोस चाहिँ थोरै भए पनि क्या त्यो भाकाकै अलिकति उठाइदिनु न जोस चाहिँ।
अब एउटा काफलगिरी कुटुके चाहिँ हाम्रो जमानामा भनेको म 15-20 वर्षको, ठ्याक्कै थाहा छैन, करिब करिब 18-20 वर्षको हुँदा काफलगढी कुटुकै भन्ने चाहिँ निकै हिट भएको थियो। त्यो चाहिँ सामान्य गुनगुनाइ थियो, तर मलाई अहिले दुई शेर पनि गाउन सक्दिनँ म त्यो। काफलगेडी कुटुकै भयो भुतुकै, मैले बिर्सेछु।
ओके, जोस उहाँ चाहिँ सेन्टिमेन्टल गीतहरू, आधुनिक उहाँको जर्ना छ, आधुनिक गीतहरू रुचाउनुहुन्छ हाम्रो बिनोदजीले। अन्य थुप्रै गीतहरू उहाँको सुन्नेछौँ र उहाँले आफैले पनि गीत लेख चाहिँ गाउनु पनि भएको छ। जस एउटा गीत निक्लिएको पनि छ,
एउटा गीत रेकर्ड गराएको छु पोहोर। त्यो चाहिँ मलाई सङ्गीतको क्लास मैले पनि लिएको छैन, तथापि सुनेरै त्यतिकै त्यति गीत गाइयो। त्यो गीतको रूपमा त्यति भएको छैन भन्नेमै छु म, सन्तुष्ट छैन, तर पनि एउटा गीत रेकर्ड गराएको छु।
सुन्न मिल्छ?
अवश्य मिल्छ। यो चाहिँ मैले आफै लेखेको मेरो आफ्नै शब्द हो है। उज्जवल थेबेजीले यसको सङ्गीत गर्नुभएको छ, हाम्रो इलामे भाइ नै हो। मेरो सङ्गीतको अब गुरु भए तापनि म मेरो भाइ हो उमेरले, त्यस कारण म इलामे के अरे उज्जवल भाइ नै भन्छु। त्यो चाहिँ गीत पोहोरको साल रेकर्ड भएको छ, सुन्न मिल्छ सर।
सुनौँ सुनौँ।
हुन्छ, म मेरो आफ्नै शब्दमा रहेको गीत म गुनगुनाउने कोसिस गर्छु दुई लाइन।
तिम्रो यादमा तिम्रो मायामा किन यति धेरै पागल भए, तिम्रो यादमा तिम्रो मायामा किन यति धेरै पागल भए, तडपिरहे जलिरहे एकोहोरो माया गरिरहे।
यस्तै छ।
ओके बिनोदजी, तपाईँको बिहे भइसक्यो?
बिहे त धेरै अगाडि भइसक्यो। छोरी चाहिँ मेरो बिहे गर्ने उमेरको भइसक्यो।
कति वर्षको हुनुभयो? ठ्याक्कै चाहिँ कति वर्ष हुनुभयो तपाईँले?
ठ्याक्कै 37 वर्ष पुरा गरेर 38 वर्षमा लागिसकेँ।
40 पुग्दै हुनुहुन्छ।
40 पुग्दैछु।
40
40 कटेसी रमाउने बेला भइसकेको छ मेरो।
40 पुगेसी रमाउला। ओके, यो गीत एकदमै पपुलर पनि छ। त्यस्तै अब तपाईँले चाहिँ पहिला चाहिँ जो चाहिँ हामीले पनि नसुनेको हो होइन, हुन पनि अब तपाईँ त्यो लगभग जुन स्ट्रगल गर्ने बेला हुन्छ, प्रायः सबैले धेरैले स्ट्रगल गर्ने बेला भनेको 20-21 वर्षबाट होइन, 18 19 20 21 22 वर्षबाट चाहिँ म्युजिकमा अलिकति लाग्नुहुन्छ। त्यो बेलामा चाहिँ बिनोदजी कता हुनुहुन्थ्यो? हामीले पनि सुनेनौँ होइन, बिनोदजीको नाम पनि सुनेनौँ। 81 अहिले चाहिँ आएर चाहिँ हामी परिचय गराउँदैछौँ। त्यो कारणले गर्दा साथीहरू चाहिँ अकमकमा पर्नुभयो जस्तो पनि लागिरहेको छ कि मलाई होइन, कहाँबाट आउनुभयो त बिनोदजी भन्ने हुनसक्छ होइन।
होइन? तर तपाईँमा सङ्गीतको रुचि छ, अहिले चाहिँ रुचि देखेँ मैले, मिठो गीत पनि गाउनुहुन्छ, तर त्यो बेलामा बिनोदजी कता हराउनु भएको थियो?
त्यो बेला पनि अवश्य रूपमा अवश्य पनि गीत सङ्गीतमा रुचि थियो, गीतहरू गुनगुनाइन्थ्यो, ट्र्याक म्युजिकमा गीत गाउने चलन थियो त्यो बेला, गाउँघरमा नाटकहरू हुन्थ्यो, त्यहाँतिर गीत गाइन्थ्यो। सम्भावना छ, गीत गाउनुपर्छ, सङ्गीतमा लाग्नुपर्छ भनेर साथीहरूले प्रोत्साहित पनि गर्नुहुन्थ्यो। तर म चाहिँ कस्तो भने एउटा चाहिँ राजनीति रूपमा अलिकति आफूलाई राजनीतितिर जीवनलाई समर्पित गरिसकेको अवस्था थियो। समाज परिवर्तन गर्नलाई नेपालमा रहेको विकृति विसङ्गतिहरू, विभेदरहित समाज निर्माण गर्ने अभियानमा लाग्नुपर्छ। त्यो चाहिँ राजनीतिको माध्यमबाट मात्रै सम्भव छ, त्यो गीत सङ्गीतको माध्यमबाट पनि सम्भव छैन, व्यापार व्यवसायबाट सम्भव छैन भन्ने बुझेर म राजनीतिमा क्रियाशील थिएँ, सामाजिक अभियन्ता।
राजनीति अहिले चाहिँ के हुनुहुन्छ, जस्तो कि राजनीतिमा हुनुहुन्छ कि व्यापारमा हुनुहुन्छ कि समाजसेवामा हुनुहुन्छ कि गीत त जे होस् रुचि छ, गीत पनि जे होस् आउँदैछ तपाईँको गीतहरू होइन? विशेष चाहिँ बिनोदजीको काम चाहिँ पेसा चाहिँ के?
पेसा भनेको म व्यवसाय गर्छु। अब एउटा मेरो कृषि फर्म छ, अर्को कुरा चाहिँ म सामान्य व्यापारहरू गर्छु, अरू किनबेच गर्ने, खरिद बिक्रीको काम गर्छु र राजनीति पनि गर्छु। एउटा कुरा आम नेपालीले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ र राजनीतिक दलको नेता कार्यकर्ताले बुझ्न जरुरी छ। राजनीति भनेको व्यापार व्यवसाय होइन, यो कुरा हामीले बुझ्नुपर्छ। र म चाहिँ राजनीतिमा उत्तिकै क्रियाशील छु र म व्यापार पनि गर्छु। राजनीतिलाई व्यापार व्यवसायको रूपमा अहिलेसम्मको नेताहरूले त्यसलाई त्यसरी प्रयोग गरे, उपयोग गरे र राजनीति हाम्रो त व्यवसाय नै, हाम्रो चाहिँ राजनीति भनेको पनि कतिपय कार्यकर्ताहरूको कुरा सुन्छु। त्यस हुनाले म सबै कुरा गर्छु। म सामाजिक अभियन्ता पनि हो, राजनीतिकर्मी हो, व्यवसायी हो।
एउटा अर्को गीत सुनौँ है बिनोद सर।
हुन्छ, अर्को गीत म अत्यन्तै सेन्टिमेन्टल जान्छ अवश्य पनि।
सेन्टिमेन्टल नै जान्छ,
प्रेमध्वज प्रधानको ऊ बेला धेरै चलेको, हामी बच्चा छँदा हामीले धेरै रेडियोहरूमा पनि गुनगुना के अरे बज्ने गरेको र हामीले पनि गुनगुनाएको सपना भुलाई सारा म गुनगुनाउनु कोसिस गर्छु। सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छन् तिम्रा तस्बिर लिएर जाओ, सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छन् तिम्रा तस्बिर लिएर जाओ। छन् प्रेमका निशाना बिन्ती मेटाई जाओ, छन् प्रेमका निशाना बिन्ती मेटाई जाओ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाओ, सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छन् तिम्रा तस्बिर लिएर जाओ।
बिनोदजी, एउटा कुरा मलाई छक्कै लागेको छ, छक्क के म छक्कै छु। के कुरा भने बिनोदजी त्यो बेलामा चाहिँ राजनीतितर्फ लाग्नुभयो, समाज सुधार गर्नतर्फ लाग्नुभयो, स्ट्रगल गर्दाखेरि र कति गर्न सक्नुभयो सक्नु भएन त्यो तपाईँको आफ्नै ठाउँमा छ, तर अहिले तपाईँलाई रुचि आइरहेको छ होइन?
लाग्यो, कति गर्न सकियो कति गर्न सकिएन त्यो आफ्नो ठाउँमा।
र अहिले पनि तपाईँले स्ट्रगल गर्नुभयो भने तपाईँ एउटा उचाइमा पुग्नुहुन्छ, पक्कै पनि गीतहरू राम्रो आउँछ होइन? तर परिवारबाट जुन हुन्छ नि साथ, सहयोग, परिवारले चाहिँ जे होस् चाहिँ तपाईँको आवाज एकदमै राम्रो छ भन्ने टाइपको जान्छ कि कस्तो जान्छ? परिवारमा चाहिँ कतिको रमाउनुहुन्छ तपाईँ गीत गाएर सुनाएर?
गीत गाएर सुनाएर रमाउने चलन छैन परिवारसँग।
म साथीभाइसँग गीत गाउँछु, व्यापारी साथीहरूसँग दिउँसोको बैठकहरू चाहिँ सेमिनारहरू सके पछाडि साँझ गफगाफ गर्ने क्रममा गीत गुनगुनाइन्छ। अहिले पछिल्लो समयमा धेरै मान्छेलाई त म गीत गाउँछु भन्ने थाहा पनि छैन, राजनीतिकर्मी साथीहरूलाई थाहा पनि छैन, जो व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ। अनि साथीभाइसँग गीत गाएर रमाउने गरिएको छ।
अनि तपाईँको जुन यो जर्ना छ, जुन तपाईँको गीत छ, त्यो सेन्टिमेन्टल टाइपको छ होइन? तर अहिले तपाईँको गीत जुन चलिरहेको छ नेपालमा, त्यो कि दोहोरी छ नत्र भने तपाईँको ऱ्याप छ होइन?
अवश्य।
तर यो सेन्टिमेन्टलको मजा फेरि बेग्लै छ। पुरानो गीतहरू, त्यो टाइपको गीतहरू तपाईँलाई रुचि छ, त्यही टाइपको गीतहरू जे होस् तपाईँको आउने जुन प्रोजेक्ट छ त्यो पनि त्यही सम्बन्धी नै होला, त्यस्तै किसिमकै नै होला जस्तो मलाई जे होस् लाग्छ। कस्तो किसिमको हो?
अब यस्तो छ, गीत चाहिँ अब के चल्यो के चलेन भन्दा पनि आफ्नो रुचिको विषय पनि हुँदो रहेछ। अब म
अहिलेको यो गीत चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो ऱ्याप चाहिँ कस्तो लाग्छ तपाईँलाई?
गीतहरू अब सङ्गीत, गीत सङ्गीत भनेको चाहिँ आम दर्शकहरूले कस्तो रुचाउनुहुन्छ, श्रोताहरूले कस्तो रुचाउनुहुन्छ, त्यतातिर केन्द्रित हुन्छ व्यावसायिक कलाकारहरू। म चाहिँ व्यावसायिक कलाकार अब यो 40को उमेरमा पुग्ने सम्भावना पनि आफूलाई देखेको छुइनँ र त्यो मेरो रुचि पनि छैन। म चाहिँ विशेष त आफ्नो लागि नै गीत बनाउने सोचमा छु, तर फेरि म अब आगामी एक वर्षभित्रमा 5-7वटा गीत बनाउने सोचमा छु। म आफू गीत पनि लेख्छु र गीतहरू लेखेर केही तयार पनि गरेको छु र केही साथीहरूलाई गीत लेखिदिनुहोस् पनि भनेको छु मैले। त्यो व्यावसायिक रूपमा लेख्ने गीतकारहरू दाईहरूलाई पनि मैले एक दुईजनालाई भनेको छु र केही चाहिँ व्यावसायिक रूपमा नलेख्ने साथीहरूलाई पनि भनेको छु। त्यो गीत बनाउँछु म अब 5-7वटा यो एक वर्षमा। र मेरो गीत भनेको सेन्टिमेन्टल मात्रै हुँदैन, यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। मेरो रोमान्टिक गीतहरू पनि आउँछ त्यसमा।
जस तपाईँको रुचि मात्रै हो, व्यावसायिक हिसाबले चाहिँ तपाईँ चाहिँ गायकै भनेर चाहिँ त्यसरी चाहिँ परिचित हुन नखोज्नु भएको, त्यो नचाहेको हो कि कस्तो?
त्यो अब 40 पुगेपछि त्यो के सम्भव होला र?
होइन, सम्भव त हुन्छ, सम्भव हुन्छ, सम्भव नहुने कुरा त छैन। जस्तो तपाईँको चाहिँ यो अरू कामहरू गरिरहँदा, सामाजिक कामहरू, राजनीति, व्यापार गरिरहँदा अनि यो कहिले कहिले चाहिँ वाक्क दिक्क लागेर होइन, मैले चाहिँ म त गायक बन्नुपर्ने मान्छे, म यो के काम गरिरहेको छु भन्ने त्यस्तो फिलिङहरू कहिले कहिले आउँछ कि आउँदैन? किनभने गायक भनेपछि अलग्गै सम्मान हुन्छ, ठाउँ ठाउँमा घुम्न पाइन्छ होइन, देश विदेश घुम्न पाइन्छ, महोत्सवहरूमा सम्मान हुन्छ होइन, आय स्रोत पनि राम्रै छ।
देश विदेश घुम्न पाइन्छ।
अहिले त जे होस् महोत्सवहरूले गर्दाखेरि कलाकारहरू बाँचिरहेका छन् होइन, पहिलाको जस्तो छैन।
कहिलेकाहीँ त्यस्तो लाग्छ, जस्तो तपाईँले अहिले मेरो निकै बढाइ चढाइ कुरा गरिराख्नु भएको छ होइन, र सम्भावना थियो किन नलागेको, 20मा किन लागेन, 15मा किन लागेन भन्ने कुराहरू प्रतिक्रियाहरू साथीहरूबाट धेरै आउँछ।
बढाइ चढाइ, बढाइ चढाइ होइन, तपाईँले के
त्यतिखेर कहिलेकाहीँ आफूले गर्दै जाँदाखेरि सामाजिक काम गर्दा, सामाजिक अभियन्ता भएर हिँड्दै गर्दा कहिलेकाहीँ घरिघरि कहिलेकाहीँ त्यस्तो हुन्छ। तर फेरि पनि म के कुरामा दृढ छु भने समाज परिवर्तन गर्नलाई, विभेदरहित समाज निर्माण गर्नलाई, समृद्ध नेपाल निर्माण गर्नलाई राजनीतिको माध्यमबाट मात्रै सम्भव छ। त्यसकारण राजनीति छोड्न सक्ने कुरा भएन। गीत गाइन्छ, गीत चाहिँ अब सोख मात्रै हो, आफ्नो लागि गाउने हो। म आफ्नै लागि रेकर्ड गराउन खोजिरहेको छु, आफ्नो केही भावनाहरू चाहिँ पोख्ने एउटा माध्यम पनि हुन्छ त्यो।
ठिक छ, हामी अब अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
म एउटा पुरानो गीत फेरि गुनगुनाउने कोसिस गर्छु, अत्यन्तै पुरानो गीत, आफूलाई मनपर्ने गीत। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
बिनोदजीको गीत हामीले सुन्न पाउँछ होला र?
पाउँछ नि।
कहिले सर, कहिले कहिले आउँदैछ नयाँ गीत?
नयाँ गीत त चाँडै रेकर्ड गराउने सोचमा छु। एउटा गीत चाहिँ कम्पोज पनि भइसकेको छ। म यतिखेर यहाँ चाहिँ सङ्गीतकार आदरणीय दाईको नाम पनि लिन चाहन्न, मैले समय दिन सकिराखेको छैन। त्यसको डमी बनेर आदरणीय दाईले मलाई दिइसक्नु भएको छ। मैले केही ट्राई पनि गरेँ। म रेकर्ड गराउने भनेर 6 महिना अगाडि नै काठमाडौँ जानुपर्ने, काठमाडौँ जान सकिराखेको छैन। मेरो चाहिँ आफ्नै कामले, सामाजिक कामले, राजनीतिक कामले काठमाडौँ जान सकिराखेको छैन। चाँडै अब 2-3 महिनाभित्रमा नयाँ एउटा गीत चाहिँ 2-3 महिनाभित्रमै आउँछ अब।
ओके, अब हामी अन्तिममा छौँ साथीहरू। अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र जे जे मन लाग्छ तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, यही भन्छु। र अन्तिममा अब हेलो टिकापुर प्लस बिएस डिजिटल हेरेर बस्नुभएको साथीभाइहरूलाई चाहिँ तपाईँको भनाइ र साथसाथमा हामीलाई पनि के जाओस् होइन।
अवश्य पनि अङ्कितजी, वास्तवमा अहिले टिकापुर घुम्न साथै एउटा सानो योजनाका साथ आएको थिएँ। यो हेलो टिकापुर र बिएस डिजिटलले मलाई आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीतहरू पनि गुनगुनाउने अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म जुन मिसनका साथ यहाँ आएको छु, यसमा चाहिँ सहयोग गर्नुहुने तपाईँ लगायत सबैलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र इलाममा अघि पनि मैले भने, अहिले सूर्योदय महोत्सव भइरहेको छ, त्यहाँ चाहिँ यहाँहरूलाई निम्तो छ, अब केही दिन बाँकी छ। र इलाम जिल्ला घुम्न आउनुहोस् यो भ्रमण वर्ष 2020मा भन्ने तपाईँहरूलाई म टिकापुरवासी र यो च्यानल जसले हेर्नुहुन्छ सबै दर्शक श्रोताहरूलाई पनि म इलाममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र इलाम घुम्न आउँदा हिजो तपाईँ र मेरो साँझमा अलिकति गफ हुँदाखेरि भएको थियो, एक दिनको लागि 2 दिनको लागि घुम्न आउने भन्नुभयो, त्यतिखेर नै मैले तपाईँलाई भनिसकेको छु। र आम दर्शक श्रोतालाई पनि म के भन्न चाहन्छु, इलाम घुम्नलाई कमसेकम एक हप्ताको समय लिएर आइदिनुहोस्। इलामको महत्त्वपूर्ण रमणीय ठाउँहरू घुम्नलाई कमसेकम पनि एक हप्ताको समय लाग्छ। त्यसो हुनाले तपाईँहरू एक हप्ताको योजना बनाएर आउनुहोस् भन्ने म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
ओके, चुले निम्तो त मलाई मिलिसक्यो, तपाईँलाई पनि मिलेकै हो साथीहरू। सो इलाम घुम्न जानु होला र उहाँलाई पनि मैले चाहिँ फेरि अर्को पटक टिकापुर घुम्नको लागि पनि निमन्त्रणा दिन्छु।
अवश्य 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 आउने।
अनि त्यस्तै चाहिँ उहाँको जुन गीतप्रतिको रुचि, सङ्गीतप्रतिको जुन रुचि छ, एकदमै मिठो, मलाई चाहिँ एकदमै मिठो लागेको छ स्वर। साथीभाइहरूले चाहिँ पक्कै पनि कमेन्टमा भन्नुहुनेछ। तपाईँलाई सफलताको शुभकामना पनि दिन्छु जुन आउँदैछ तपाईँको प्रोजेक्ट, त्यसको लागि।
धन्यवाद सङ्गीतजी।
हस्, आजको भिडियो यति नै। बिनोदजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै धन्यवादको पात्र हुनुहुन्छ क्यामराम्यान हाम्रो सर गोविन्द सर। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अङ्कित बिदा हुन्छु। नमस्कार।